नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपेकाजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, है त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना।
यहाँ बस बस। के भए हो यो? के हुन लाग्या हो? देउता सेउता पो बिग्रिया हो कि? कतै नागा थानतिर त सुर्काएनौ नि?
कहाँबाट सुर्क्याउनु, बिहान रातिदेखि यो भुँडी फुलेर आयो। लौनु मलाई के भयो?
भुँडी फुल्या? खै यो कमिज खोल त, खोल न भने छिटो। खोइ त, कहाँनिर के भइरहेछ त खोइ? लोभी मान्छे, नचाहिँदो काँचो कचिलो गाउँतिर गएर खाएर आयो होला, लोभी मन।
होइन, के खाएको छैन, बेलुका तिमीसँग बसेर जति भात खाएको हो त्यति हो। बरु मलाई पिचास पो लाग्यो हो कि के हो?
ओहो, लाग्छ होला पिचास, आफै हेर्दा पिचास जस्ता छौ। बरु चिसो पो लाग्यो हो कि? म भित्र गएर तेल लिएर आउँछु।
हरि भवनका दशा, घरमा जहान नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ हौ यो बुढेसकालमा।
मुन्टो तल गर न।
कम त मस्ती छैन हो यो धतुरेलाई त। घाममा बसेर मस्तले तेल लगाइरहेछ। आफ्नो त घाममा बसेर मस्तले तेल लाउने पनि सपनै भयो। जहान हुनु त चम्पाकोली जस्तो।
ला अब उठ त, ठिक हुन्छ कि? यहाँ बस। लौ न नि बुढा, तिमीलाई त नराम्रै रोग लाग्यो जस्तो छ। तिमीलाई केही भयो भने त म को खोजेर जिन्दगी बिताउने होला?
होइन, के गरिरह हो केटा?
देखेनौ यो रुख कति डिग्रीमा उभिएको छ भनेर हेरेको नि।
हरि भगवानका दशा।
यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ।
त्यो त हो। हरे भगवानका दशा, हेर यसका पाखुरा, यस्ता पाखुराले लगाएको तेल लाउन पाउँदा त साह्रै मजा हुन्छ हौ।
किन टोलाको हो बुढा?
काम चाहिँ के गरिरहेछ हौ?
बेरोजगार छु। किन, केही काम छ र?
तेल लगाउने काम छ, गर्छौ?
हैट! मान्छे उठाउने काम गर्छु, अहिले पनि मान्छे उठाउन जान लागेको छु।
भनेपछि केही न केही गडबड छ। अस्ति भिरबाट लडाउने एउटा यो पनि होइन। वाह, अब के गर्छु?
डिग्री पास गरेको केटाले तेल लाउने जस्तो लुच्चो काम गर्छ? खै बाटो पो।
हरि भगवानका दशा, पढे लेखेका मान्छेको हालत यस्तो छ, अनि देश कहाँबाट उँभो लाग्छ?
नपढेकाहरू त्यसै बेरोजगार, झन् त्यसमाथि पढेका बेरोजगार। सिप हुनेहरूले त सिप बेचेर खालान्, सिप नहुनेहरूले त श्रम बेचेर खान्छु भन्दा पनि पाइँदैन बा। कर्म गर्न पाए पो फलको आश गर्नु, अब कर्मै गर्न नपाएपछि के को फलको आश गर्नु? खोपे काजीले केही काम दिन्थे कि, त्यतैतिर जानु पर्यो।
प्रिय, म तिमीलाई माया गर्छु, यति माया गर्छु कि यति माया गर्छु कि आफूलाई भन्दा नि धेरै। त्यही भएर मेरो प्रेमलाई अस्वीकार नगर, यो रातो फुल लिएर मेरो प्रेमलाई स्वीकार गर। यति भनेपछि त केटाहरूको मन कसो नपग्लेला। Let's go.
ए दिपा, दिपा, गोब्रे, कता गयो तिमीहरू?
ओहो बुवा, आइपुग्नु भयो?
अब आउनै पर्यो नि। अनि चिरिचाट्टे परेर कता? लौ यो तेल लगेर भित्र राख।
म एउटा अर्जेन्ट कामले बाहिर जान लागेको ड्याड, दादालाई भन्नु न। Bye dad.
नाकभरि सिगान 18 स्वाङ, यही साय उही साय लरेङ लरेङ भनेको यही हो। कसैको नभएको बाई ड्याड। के जमाना, बाबुआमाले भनेको त पटक्कै टेर्दै टेर्दैन आजकलका छोराछोरीहरू।
बा, मलाई खाजा खानलाई 10 रुपियाँ दिनु न।
यी मलाई पैसा। 26-26 वर्षको भइसकिस् तँ लम्फू, 7-7 वर्ष भयो एउटै कक्षामा पढ्न गएको, जानु पर्दैन स्कुल सिस्कुल।
मान्छेले 20 वर्षमा पढ्न सुरु गरेर 30 वर्षमा एसएलसी पास गरेका छन्। पढ्नलाई उमेरले छेक्दैन क्या बा? अब 3 वर्षमा त म पनि एसएलसी पास गरिहाल्छु।
नापिस, ठुला कुरा नगर, खुरुक्क भित्र गएर लुगा फुगा लिएर आ, मलाई तेल ला। 10 रुपियाँ होइन 20 रुपियाँ दिन्छु।
स्कुल जान छोडेर कसले तेल लाउँछ? चाहिँदैन तिम्रो 20 रुपियाँ 30 रुपियाँ, बरु भोकै बस्छु, पढाइ त बिगार्दै बिगार्दिनँ।
बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो? हरि भगवानका दशा।
मलाई त कस्तो डर लागिसक्यो बुढा, यसरी बस्न हुन्न, जाउँ हिँड स्वास्थ्य चौकीमा जचाउन।
बो बरु यत्तिकै छटपटाएर बस्छु, स्वास्थ्य चौकी त जाँदै जान्न।
किन जान्न?
तिमीलाई थाहा छँदैछ नि किन जान्न भन्ने कुरो।
ओहो, जाने बित्तिकै त सुई त लगाइदिँदैन नि, बढी कुरा नगर, खुरुक्क हिँड त।
मर्न पर्ला बरु मर्छु, जाँदै जान्न। तिमीले रेडियो टिभीमा भनेको सुनेकी छैनौ? उहाँ डाक्टरले अपरेसनै गर्न नपर्ने मान्छेलाई अपरेसन गरेर के के भयो भनेको। मलाई भित्र लगेर बेहोस बनाएर मेरो मृगौला झिकेर बेच्यो भने को जिम्मेवारी?
म जिम्मेवार भई म।
तिमीलाई अपरेसन गर्ने ठाउँमा बस्न दिनु पर्यो नि। मलाई स्वास्थ्य चौकी जानुपर्ने रोग होइन यो, 2-4 वर्ष अगाडि पनि यस्तै भएको थियो। मलाई लगानले छोयो।
दारी हेर्दा च्याङ्रा जस्तो, बुद्धि हेर्दा भेडा जस्तो।
खोपे काजी, ए खोपे काजी, कता हुनुहुन्छ?
ओहो झुपे, अनि के कति कामले आइस? लौ पसेरै कुरा गरौँ।
काम नपाएर साह्रै बेकामी भयो काजी। अब पहिला पहिला पनि काजीले यसो काम दिनुभएको थियो, अब आज पनि यसो केही काम दिनुहुन्छ कि भनेर आएको।
हरि भगवान्का दशा, के काम दिने होला नि झुपे तँलाई? होइन, मेरो तेल लगाउने सपना पुरा हुन्छ कि क्या हो? अब माने मान्छ, नमाने मान्दैन। तेल लगाउने काम दिनु पर्ला जस्तो छ।
कता हराउनु भयो काजी?
कतै हराएको होइन, अब तँलाई के काम दिउँ भनेर यसो सोचेर बसेको नि हौ।
के काम दिने सोच बनाउनु भयो त काजी?
एउटा काम छ, अब गर्छस् कि गर्दैनस्?
के काम काजी?
के काम हुनु नि, मलाई तेल लाउने काम।
कर्म गरे पो फल पाइन्छ, तेल लाउने काम त नगरौँ होला काजी।
हरि भगवान्का दशा, त्यसो नभन्न हौ झुपे, तँलाई राम्रै पैसा दिन्छु नि हौ।
बेकारी बस्नुभन्दा त बरु तेल लगाएरै रोजगारी बन्नु नै काम लाग्ला। काम भने कामै हो, राम्रै पैसा दिन्छु भनेका छन्, गर्नुपर्छ कि क्या हो?
हरि भगवान्का दशा, किन टोलाइस हौ झुपे? काम गर्ने हो भने गर्ने भन्, नगर्ने हो भने नगर्ने भन्।
कर्म गरे पो फल पाइन्छ। लौ ठिकै छ काजी, राम्रै पैसा दिने हो भने त।
ल केटा हो, यसपालि दसैँमा तिमीहरूले राम्रोसँग ड्युटी निभायो, त्यसका लागि तिमीहरूलाई मुरी मुरी धन्यवाद।
Thank you sir.
के को thank you? उहाँ गाउँमा के के नराम्रो घटनाहरू घट्न थालिसक्यो, यहाँ चौकीमा बसेर thank you sir भनेर हुन्छ सर?
होइन, के भन्छ यो क्वाके?
उहाँके चाहिँ नभन्नु नि सर, प्लिज।
के भन्न आएको हो खुलस्त भन्।
इन्फर्मेसन दिन आएको हो क्या सर, इन्फर्मेसन।
कस्तो इन्फर्मेसन?
डिग्रीले आज गाउँमा मान्छे उठाउँदैछ सर, त्यो मान्छेको उद्धार गर्नु पर्यो।
होइन, के भन्छस् त? होसमा त छस्? को मान्छेलाई उठाउन लाग्यो?
होसमा नभएको भए यहाँ आएर यस्तो कुरा गर्छु सर? को मान्छे हो त्यो चाहिँ थाहा भएन, तर डिग्रीले मान्छे उठाउने गरेको कुरो चाहिँ पक्का हो सर। अहिले यति नै म लागेँ।
ल केटा हो, कुरा सुनिहाल्यो। त्यो डिग्रीले को मान्छे उठाउन लागेको रहेछ त्यो राम्रोसँग अनुसन्धान गर्ने। टोली सतर्क, आजलाई डिसमिस, राम्रोसँग ड्युटी निभाउने।
हरि भगवान्का दशा, घाम जान लागिसक्यो भने तेल तातेन झुपे।
कति गनगन गरे काजी, तात्नै थाल्यो, आइहाले।
कति बेर लाग्यो झुपे?
हामी लोग्ने मान्छे जातलाई जे कुरामा पनि हतार हुने। ल सुत्नुहोस् काजी।
कता सुत्नु?
ऊ यहाँ सुत्नुहोस्।
लौ त भइगयो नि। होइन हौ झुपे, चिसाले साह्रै सतायो। लौ न तातो तेल नाइटमा अलिकति हाल हाल।
जे जे भन्यो त्यही त्यही गर्नुपर्ने यो काजीको खानदानलाई। शोषण पनि कति गर्न जाने?
अरे भगवान्का दशा, त्यसो नभन्न हौ झुपे।
यसरी हाँस्ने हो भने त म तेल लाउन सक्दिनँ है काजी।
गुदगुदी लाग्यो भने अलि बिस्तारो भएन।
त्यति सानो जाबो चिलिम दर्जी उठाउनु पनि सकेन होइन त्यो साइकलले। यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हलिन्छ त्यतिखेर थाहा हुन्छ।
साइको टक्क थाहा हुन्छ होइन गुरु, थाहा भइसक्यो। मबाट त सम्भव छैन गुरु त्यो चिलिम दोर्जे उठाउनु।
ए तँबाट सम्भव छैन? हिँड, म आफै उठाउँछु त्यो चिलिम।
चिलिम दोर्जेलाई उठाउन लाएर छ त्यो डिग्रीले। साँच्ची कारण चाहिँ के रहेछ उठाउनु पर्ने? कारण जेसुकै होस्, चिलिम दोर्जेको घरको आसपासमा गएर हामी लुक्ने। डिग्री आउँछ, च्याप्प समात्ने, थानामा ल्याउने। ओके केटा हो?
Okay sir.
ल जाउँ हिँड।
चिलिम दर्जे, ओ चिलिम दर्जे, कता छस् हो?
यो गाउँमा यो जुङ्गे सही हुँदा हुँदै त मान्छे उठाउने।
के नचाहिँदो कुरा गर्नुभएको छ साहब? यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ।
मैले पाएको इन्फर्मेसन गलत हुन सक्दैन। तैँले मान्छे उठाउन लागेको कुरा थाहा पाएर म तँलाई उठाउन आएको।
आछ्याले होइ कति हल्ला गरेको, राम्रोसँग सुत्न पनि दिँदैन गाँठे। आछ्या, मुला उठाउन पुलिस ल्याएको
भनेपछि सुत्या मान्छे उठाउने कुरो रहेछ। तेरिका,
मैले दिएको इन्फर्मेसन सही रहेछ नि होइन सर?
तँलाई फटा, सुत्या मान्छे उठाउने कुरो रहेछ, मान्छे उठाउन लाग्यो भनेर गलत इन्फर्मेसन दिने।
अब मैले त बाटोमा सुनेको कुरो भन्ने हो सर।
यस्तो गलत सूचना दिनेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। समात केटा हो।
अब मैले सुनेको कुरो।
धेरै नहाँस्नु न काजी।
होइन, फोन आए जस्तो छ हौ झोपे, उठा उठा। हेलो
खोपे काजी, म यहाँ पौवाबाट हरि सापकोटा बोलेको।
हजुर हजुर।
यहाँ धतुरे सिकिस्तै छन्, बाँच्लान् जस्तो छैन। तपाईँले आएर झारफुक गरिदिएदेखि केही हुन्थ्यो कि?
हरि भगवान्का दशा बर्बादै भएछ नि त हौ झुपे। ल तपाईँ पूजा सामग्री ठिक पार्दै गर्नु, म आइहालेँ।
कर्म गरे पो फल पाइन्छ होइन? कसलाई के भएर काजी, कपडा त लाएर जानुस्।
ओहो, म सेवा भनेपछि त भुसुक्कै सबै कुरा बिर्सिहाल्छु। ल धतुरे साह्रै सिकिस्त बिरामी भएछन्, गइहाल्नु पर्ने हो। ल पैसा हिसाब पछि गरौँला, म गएँ है।
मेरा पनि मित हुन् धतुरे, पैसा पछि दिँदै गर्नु होला, जाउँ हिँड्नुहोस्।
केही हुँदैन धतुरे, धामी झाँक्री पनि बोला छ, हौसला राख्नुपर्छ, ठिक हुन्छ।
म त बाँच्दिनँ होला, मर्छु जस्तो छ। एकचोटि अध्यक्षज्यूको मुख हेरेर मर्न पाए हुन्थ्यो।
यो जग्गामा हस्पिटल बन्छ यतापट्टि साइडमा, यसमा डाक्टरहरू बस्ने क्वार्टर बन्छ, त्यसपछि यतापट्टि यो भिरालो जग्गामा त्यहाँ चाहिँ पार्किङ बन्छ।
कागजमा बन्छ कि काममा बन्छ अध्यक्षज्यू?
गर्ने के, पहिला कागजमा अनि काममा।
भनेपछि अध्यक्षज्यू सांसद पक्का। सांसद मात्रै किन, मन्त्रीज्यू नै पक्का नि।
त्यही त, जनताले मानेपछि कसको के लाग्छ र?
लाग्दै लाग्दैन, कसैको केही लाग्दैन। हेलो
अध्यक्षज्यू, म यहाँ हरि सापकोटा बोले। यहाँ धतुरेजी बिरामी भएर सिकेस्तै हुनुहुन्छ, नबाँच्लान् जस्तो छ। तपाईँको मुख हेर्छु भनेर कराकराइ छन्, एकचोटि जसरी पनि आइदिनु पर्यो।
गर्ने के सापकोटाजी, यति ठुलो घटना घटिसकेको रहेछ, भएको चाहिँ के?
ढ्याउ ढ्याउ गरिरहेछन्, अस्पताल जाउँ भन्दा नि मान्दै मान्दैनन्।
ए कुरा त्यसो पो? ए ल ल म आइहालेँ।
चिन्ता गर्नु पर्दैन धतुरे, अध्यक्षजी पनि आउँदै हुनुहुन्छ, सबै ठिक भइहाल्छ नि।
केही हुँदैन मित, खोपे काजीले झारफुक गरेपछि त कस्ता कस्ता रोग त निको हुन्छन्।
खोइ मित, बाँच्दिन जस्तो छु म।
धेरै नकराउ न हौ, देउता रिसाउँछन्, तिम्रो रोग चट पार्छु म। हे मनकाली सुनकाली नुनकाली चुनकाली हे काली महाकाली सत्यकाली चण्डीकाली।
ठिक हुन्छ तिमीलाई। लौ अब यसरी नहुने भयो, यिनलाई डङ्किनी लागेको छ, अब यिनलाई यसरी ठिक हुँदैन, दाबिलो तताएर डाम्नुपर्छ अनि मात्रै चट्टै नै हुन्छ। ल लौ दाबिलो तताएर ल्याउनु त।
ल म दाबिलो ततारो लिएर आइहालेँ।
ल लिएर आऊ, म फुक्दै गर्छु। हे सत्यदेवी मन देवी काली देवी मन काली देवी सबैले गर। हे कतै लाग्यो सबैतिर।
ए मैले तताएर ल्याएँ।
लिएर आऊ तताएर। ल अब यसले डाम्नुपर्छ, यो दाबिलोले ढ्याम्म डामेपछि ठिक हुन्छ।
पख्नुहोस् खोपेकाजी, पख्नुहोस्, त्यसै अर्कालाई डाम्नुहुन्छ? झारफुक गरिहाल्नुभयो। अब स्वास्थ्य कर्मीलाई पनि एकचोटि देखाउँ, केही रोग पत्ता लागेन भने डाम्नै परे डामौला। ल स्वास्थ्य कर्मी नानी एकचोटि जाँच गरिदिनुहोस् त।
लामो सास फेर्नुहोस् त। पछाडि फर्कनुहोस् त। लामो सास फेर्नुहोस्। उहाँलाई त ग्यास्ट्रिक बिग्रिया रहेछ।
रोग पत्ता नलागेर अहिले त्यो डाबिलोले डाम्या भए मान्छे ज्यान त्यत्तिकै जाँदैन थियो।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेकाजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, है त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना।
Rolling
action.
काम नपाएर बेकारी भयो काजी। पहिला पहिला पनि हजुरले काम दिनुभएको थियो, अब अहिले पनि यसो काम दिनुहुन्छ कि भनेर आएको।
धेरै हल्लियो राम्रो।
रोलिङ
एक्सन।
म अहिले ला।
रोलिङ
एक्सन। जानु पर्दैन स्कुल सिस्कुल।
मान्छेले 20 वर्षमा पढ्न सुरु गरेर 30 वर्षमा एसएलसी पास गरेको छ। पढ्नलाई उमेरले छेक्दैन क्या बा। अब 3 वर्षमा त म पनि एसएलसी पास गरिहाल्छु।
रोलिङ
एक्सन।
के जमाना,
आछ्याले हो कति हल्ला गरेको, राम्रोसँग सुत्न पनि दिँदैन गाँठी।
हाँसिरहन्छ त्यही देखेर हो कि हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने।
रोलिङ। डिग्री डिग्री पास गरेका केटाले तेल लाउने जस्तो लुच्चो काम गर्छन्, खोइ बाटो पो।
हरि भगवान्का दशा, अब डिग्री डिग्री पास गरेका केटाहरूको हालत यस्तो छ अनि देशको विकास कहाँबाट हुन्छ?
रोलिङ।
एक्सन।
उहाँ गाउँमा के के नराम्रो घटनाहरू घट्न थालिसक्यो। यहाँ चौकीमा बसेर thank you sir भनेर हुन्छ सर?
रोलिङ।
यो साइड एक्सन।
नपढेकाहरू त्यसै बेरोजगार, झन् त्यसमाथि पढे लेखेकाहरू बेरोजगार। सिप उनीहरूले त।
रोलिङ।
एक्सन।
रोलिङ।
होइन, के खाएको छैन, बेलुका तिमीसँग बसेर जति भात खाएको त्यति हो।
बरु मलाई पिचास पो लाग्यो हो कि के हो?
लाग्यो होला पिसाच।
अरे के जमाना।